लामो समयदेखि चर्चामा रहेको नेकपा एकताको प्रक्रिया अन्तिम चरणमा पुगेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले पार्टी एकताको गृह कार्यलाई अन्तिम चरणमा पुर्याएका हुन्। गत बिहिबार राति चन्द्रगिरी हिल्स रिसोर्टमा सचिवालय सदस्य रामबहादुर थापा र महासचिव विष्णु पौडेलसहित आवश्यक बैठक गरेका अध्यक्षद्वय ओली र दाहालले पार्टी स्थापना दिवस अप्रिल 22 अर्थात् वैशाख 9 गतेभित्रै सबै तहमा एकताको टुङ्गो लगाउने गरी गृह कार्य तीव्र पारेका हुन्। पार्टी सचिवालयका अधिकांश नेतासँग छुट्टा छुट्टै छलफल गरेका अध्यक्षद्वयले आज वरिष्ठ नेता माधव कुमार नेपालसँग एकताको विषयमा छलफल गरेका छन्। गत साता बिरामी परेका कारण नेता नेपालसँग छलफल हुन पाएको थिएन। अध्यक्षद्वयले आज बालुवाटारमै वरिष्ठ नेता नेपालसँग एकताको विषयमा छलफल गरेको स्रोतले बताएको छ। अध्यक्षद्वयले वरिष्ठ नेता नेपालसँग छलफल गर्नुभएको छ। अब ढिला नगरी एकताको निर्णय लिनुपर्नेमा सबै नेताहरू सहमत हुनुहुन्छ। अब एकता प्रक्रिया लम्बिँदैन। भेटबारे बालुवाटार स्रोतले बतायो। अस्पताल भर्ना भएपछि चिकित्साको सुझावमा एक साता भेटघाट बन्द गरेका वरिष्ठ नेता नेपाल आज बिहान प्रधानमन्त्री निवास बालुवाटारमा पुगेका थिए। बालुवाटारमा प्रधानमन्त्री ओलीले समता स्कुललाई ब्लुम बुक अफ रेकर्ड हस्तान्तरण गर्दा अध्यक्ष प्रचण्डसँगै वरिष्ठ नेता नेपालसँगै सहभागी भएपछि नेतात्रयबीच एक कुराकानी भएको तथ्य बाहिरिएको थियो। यसअघि चन्द्रगिरी बैठकमा अध्यक्षद्वय ओली र प्रचण्डबीच वैशाख 9 गतेभित्र नै बाँकी रहेका एकताको काम टुङ्ग्याउने सहमति भएको थियो। चन्द्रगिरी बैठकपछि नेता नेपालसँग पहिलो छलफल भएको हो। जिल्ला र जनवर्गीय संगठनको एकता प्रक्रिया लम्बिँदा कार्यकर्ता पंक्तिमा निराशा छाउने अवस्था आएपछि अध्यक्षद्वयले एकताको कामलाई तीव्रता दिएका छन्। यसअघि नै अध्यक्षद्वय ओली र प्रचण्डले सचिवालय सदस्य तथा वरिष्ठ नेता झलनाथ खनाल, बामदेव गौतम, नारायणकाजी श्रेष्ठसँग परामर्श गरिसकेका छन्। अध्यक्षद्वय ओली र प्रचण्डले जिल्ला र जनसंगठनको नेतृत्वको विषयमा अन्तिम गृह कार्य गरिरहेको जनाइएको छ। गत जेठ 3 मा केन्द्रमा एकता भएको नेकपाको जिल्ला नेतृत्व तथा जनवर्गीय संगठनको एकता र नेतृत्व टुङ्गाउन मूल काम बाँकी छ। त्यस्तै पोलिटब्युरो गठन र केन्द्रीय समितिका सदस्यहरूको कार्यविभाजन हुन सकेको छैन। यो काम सकेपछि पार्टी एकताको सन्देश लिएर जिल्ला तहमा जाने नेकपाको योजना रहेको छ। उक्त योजना अनुसार वैशाख 9 गतेभित्रै एकताको काम सम्पन्न गर्ने अध्यक्षद्वय ओली र प्रचण्डले योजना बनाइरहेका छन्। यसैबीच सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको एकता टुङ्गो लगाउन अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव कुमार नेपालबीच सोमबार छलफल भएको छ। आजको राजधानी दैनिकमा खबर रहेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा तल्लो तहको कमिटी टुङ्गो लगाउने विषयमा छलफल भए पनि सहमति जुटेको छैन। वरिष्ठ नेता नेपालले मापदण्ड विधि प्रक्रिया र आधारमा विषयमा नेतृत्व टुङ्गाउन लगाउनु पर्ने सुझाव दिएका छन्। तर अध्यक्षद्वय ओली र दाहाल वैशाख पहिलो सातासम्ममा सहमति गर्ने, नभए पेलेरै भए पनि बालुवाटार नेतृत्वको घोषणा गर्ने निष्कर्षमा पुगेको बताइएको छ। अध्यक्ष ओली र दाहालबीच यस विषयमा पटक पटक छलफल भएको छ। नेकपाको अहिलेसम्मका सचिवालय, केन्द्रीय कमिटी र प्रदेश कमिटी मात्रै गठन भएको छ। घोषणा भइसकेको प्रदेश कमिटीको विषयमा ओली, दाहाल र नेपालबीच विवाद रहँदै आएको छ। केन्द्रीय सदस्यहरूको जिम्मेवारी बाँडफाँड, पोलिटब्युरो कमिटी गठन, विभाग, जनवर्गीय संगठनको एकता, जिल्लादेखि स्थानीय तहसम्म कमिटी अझै गठन हुन सकेको छैन। यसैबीच नेकपाका दुई अध्यक्ष ओली प्रचण्डले सहमति नभए पेलेरै जाने घोषणा गरेका छन्।